असौज कात्तिक मास मंसिरका मेला, कोरोनाको संकट पड्यो मान्छे सबै भेला। यो कोरोना संकट रैछ संसारै दुख पाउन्या, जात धर्म केही हेरेन बिचल्ली पडाउन्या। संघर्ष गरेर खान धन्य बैरी जाल, धनी गरिब एकै गोइरा 77 साल। नै औषधि नै उपचार नै बाँच्ने आधार, कोइ भारत कोइ मधेस कोइ भन्या कतार। देशमाइ भोकमरी भयो रोजगारी भई मन्द, गरिब जनताका लागि बाटो भयो बन्द। केही गल्ती मानवका गर्दा संकट थपियो, भगवानलाई प्रार्थना गर्ने यो प्रथा सकियो। भगवानका देखाउन्या बाटा हाम लगै हिटौँला, यो कोरोना निर्मूल भया हाँसी दिन काटौँला। दशौंलाकी बिन्ती ठुली अंग्रेज दबाई भन्दा, आज कसो भोल कसो दिन गण्ना गण्ना। मान्सलाई अहमता ठुली धन पैसाका गर्दा, धनी गरिब बराबरी कोरोनाले मर्दा। देश खतम भ्यो भ्रष्टाचारले, विश्व कोरोनाले, पापको घडो फुटन लाग्यो संकट पडनाले। विश्वलाई हेरचाह गर्ने दाता एउटै छन, जप तप ध्यान गर्या चंगा होलो मन। आफ्नी गल्ती आफ्नी मती शोकमा डुबली, कोरोनाकी ठुली जड कब झाइ टुटली, कोरोनाकी ठुली जड कब झाइ टुटली। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। उत्तम चन्द रहडीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। मेलौली नगरपालिका 4, तिताबै तिमुली बटा टुप्पा घर बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद उत्तम चन्दजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले। 8 बजीबर 40 मिनटसम्म सुदूरपश्चिमका पाँच रेडियो स्टेशनबठे रेडियो महाकाली कञ्चनपुर, रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुला बठे हुक्का चिलिम सुन्न सकिन्छ। संसारैभरि यिन सबै रेडियो स्टेशनको अनलाइन रेडियो रे युट्युब बठे लगै हुक्का चिलिमलाई सुन्न सकिने व्यवस्था छ। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीले, बगरकोटका मित्र, केही गीत लेखिराइछ। हुक्का चिलिम तेरो उत्सव सबैले मनायो, गिदारुकी कलाकृति ओमज्यूले सुणायो। उत्सवका गिदा सुण्या खुबै निको माण्या, तीनजना रतन भया बधाई दिन जाण्या। साहित्य कलाको ज्ञान, गिदारुको ध्यान, डोट्याली गीतको मान, सुपको हो शान। आफ्नी भाषा संस्कृतिको प्रचार गद्द जाण्यो, विकृति हटाउन्या कुरा गिदारुले मान्यो। चिलिम चढे तेरो मान, हौसलाको ज्ञान, निष्पक्ष मूल्याङ्कन जान, बुढाको सम्मान। कोइ पढन्थ्या कोइ पढाउँथ्या गया दिनकी बात, प्रकाशज्यूका गीत सुण्या गौरवका साथ। केशव वीर चन्दज्यूका गीत सुण्या निकाई, मानमती सरस्वतीज्यूकी कति निकी लेखाइ। केही दुःख द्वन्द्वले दियो लकडाउन खण्डले, भूकम्प रे बाढी पहिरो दैवका दण्डले। विश्वमा कोरोना दुःख हाम काँ है सुख, विपत्ति पडेका बेला कोइ न बोल्ला मुख। दशैं पछा दुत्या आउँछे सबजनालाई सुहाउँछे, उन्नति नगरिसक्या गरिबलाई रुवाउँछे। चीनमा उब्जेकी शक्ति विश्वभरि लम्की, सबै बाटा बाडा हाली दिन पसी धम्की। मुख्याउडो लाइबर हिट्या घरै बस भण्या, साबुन पानी हात धोया खुबै निको मान्या। अन्याय अत्याचार चड्ड्या कालो बजार बड्ड्या, गरिबी बढाउन खोज्यो मान्स माद्दाइ रड्ड्या। कभै यो लकडाउन अद्या कभै पछा साद्या, निस्साह गरिब मान्स भोकमरीले माद्या। लापरवाही गद्या मान्स यो त नाइ हो छाड्या, खानेपिने असुरक्षा उइका पछा पड्या। कोरोना तेरो पालो आयो मन पडी अरिले, तेरी दबाई हुन पसी गई चस्मा लाई हेरिले। ठुला नेताज्यूका घर खलबली पडिगई, तेरी शक्ति सरकारमाइ कसेरी चढिगई। अनुशासित शिक्षा नभ्या कोइलै गद्य के भ्या, चिलिम चढी तेरी बलाइ गीत सुणाइदे नभ्या। घोगन्त्या विद्याकी बानी सबले गट्टी ठानी, आधुनिक शिक्षाकी बानी सुख सुविधा जानी। मोबाइल निको नाइ भन्थ्यौं आँखा फुट्याइ जनी, यो रैछ विद्याकी खानी आब मैले जाणे। मास्टरले मोबाइल बठाई शिक्षा दीक्षा दिने, विद्यार्थीकी पढाइ हुने मोबाइल गुरु जाने। कुकुर बठाई शिक्षा लियो पैलीका मान्सले, कोरोना शिक्षक भयो हमरा डान्सले। कत्नीको प्रणाली रैछ बिन पढे जाणिन्या, आन्तरिक परीक्षा हुन्या पास भयो माणिन्या। अनुशासन काइँ नहुन्या, शिष्टाचार घटन्या, मान्सकी बिगडी बानी यो नाइ हो हटन्या। भोगविलासले रुप्या खायो, फैसनले भाउ पायो, जनताले आलु खायो, नेताले दाउ पायो। संस्कृति पुरानो भयो, सभ्यता बाइगयो, परम्परा खतम भयो, आब के बाँकी रह्यो। नाइथिन नुनको ढिको, परायाको सिको, उद्योग धन्दा नभयाले काँ है होलो निको, उद्योग धन्दा नभयाले काँ है होलो निको। बगरकोटका मित्र वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको एक रचना छ, ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडी बठे, केही गीत उधार ल्यायौं, केही केही पैँचो माग्या शीर्षक राखबर। जिन्दगीमा हे भगवान दुःखको दिन भ्यो, सासु बुहारी ऐँचो पैँचो बाउचेला ऋण भ्यो। हिउनको फुसरो हिउन बर्खाको वन भयो, नै ऐतिर नै पैतिर एकलोइ रन भयो। खानालाई सामल नाइथी सनलाइटी साबुन, जिन्दगीमा हे भगवान कोइ नाइथी आफ्नो। नै अफना कोक्का बाला नै अफना नाति, जै बेला अफनी सुच्चौ निन नाइ हुनी राति। दुःखका बयान जति गर्यालै दुःख मेटिन्या नाइ, खोज्जो छु मनको मान्छे खोजी भेटिन्या नाइ। आफुइल गद्दु चुलो चौको आफुइल पानी भरन, बुढेसकाल यै परानी झरनै झरन। काँ होलो मुक्तिको बाटो काँ झाइको मरन, बाटो भुल्या पाण्डव झान्थ्या कृष्णका शरण। दुःख त ठिकै छ दुःख तोइसित मित भयो, तोइ अफनो बनाइबरे दुनियाँ जित भयो। पिरता टुटेर ग्यालै सम्झना साथमा, नाइ कोरियो साथको रेखो अभाग्य हातमा। नै कोइ अफना थिन, नै कोइ पराया, बाघकी बसन्या ठौर स्याल बैरी कराया। जीवन बित्यो गुनासामाइ छुट्यो हाँस्सु खेल्लु, लागिग्या ठन्नीका मैना पस्क्या लिखु पेल्लु। धनको नाश मनको दुःख नभन्नु कोइसित, सबै गद्दा हाँसी मजाक टुटाकी जोइसित। झिक लेखौँ फुर्सद नाइथी मै उठी निझानौ, यो मेरी चिट्ठीको खाम ओमजीलाई दिझानौ। केही गीत उधार लियौँ, केही केही पैचा माग्या, इसो गरी लडेली हुक्का मैले माया साँच्या, इसोइ गरी लडेली हुक्का मैले माया साँच्या। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको सिमलबुङ्गा बैतडी बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ।
ठन्नीका मैना सुरु भया। ठन्नीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काइँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो।
अब आजि देउडा साहित्यकार मित्रका रचना कोसेलीतिरै लाग्दाउ। भावनीले हाल्या होरा केही गरी टल्लैन शीर्षकमी निर्मला जोशी पन्तजीको रचना छ। लेकम गाउँपालिका 4 मानबिसा दार्चुला अच्याल बसान वैबठे लेखिराइछ।
लेकम गाउँपालिका 2 कैनोडा दार्चुलाको जरमथलो, बैजनाथ टोल भुजेला कञ्चनपुर माल बस्साहन, पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन लटिनाथ आधारभूत विद्यालय मानबिसा दार्चुलामी। हौस हुन्छे उमेर हुन्छे केही काम गर्दाकी, सप्पै निस्वाइलो लाग्दो परान छाड्दाकी। मुठी बादी आउनु रैछ, मुठी बादी झानु, कोइ नहुन्या साथी संगी एक्लोइ रैछ झान्नु। जब मान्छे जन्म लिनो एक दिन मद्दुइ रैछ, आफूले सोच्या सम्झ्याको केही नहुन्या भएछ। एक रैछन् घरमी राजा मिलनसार अति, घरमा सुशील रैछन् तनरी श्रीमती। दाम्पत्यमा रमायाका तनु राजा रानी, प्रजाका लोकप्रिय थिया दुवै आँखा नानी। तन रानी गर्भवती भइन खबर पुगी सारा, देशवासी वल्ला पल्ला सन्तोकका न्यारा। राजा पन खुसी थिया नयाँ कुरा सुणी, मनमा नै कल्पना गथ्या रानीलाई नभणी। जब दशौं महिना पुग्यो राजकुमार जन्म्या, सबैले झरफर गर्यो नयाँ कुमार आउन्ज्या। आजसम्म खुसी थ्या राजा रानी पन खुसी, आज राजालाई सोच बढी एकै कुरा सोची। कुमार त जन्मिग्यो मेरा कल्पना मेट्टाकी, भाबुनीका घर झानौ भाबुनी भेट्टाकी। सुटुक्क नसिग्या राजा भाबुनीका घर, निको होर हाल्दियै भण्णौ तैका पड्डौ भर। भाबुनीका घर पुज्जाइ खुबै अतास गरी, सुख सन्तोक अजम्बर होरो हाल्दे भणी। कैलै लत्ता सुकाइ होली नवाली पाटामा, देलिन भित्र झाना भेट होइगै बाटामा। भाबुनी देलिन भेट्यो भाइर आउन्या बेला, सोधिहाल्यो कसो होरो हाले मेरा चेला। लामो आयु सुखै सुख हाली देली भणी, तबै लेखा मुइ आयो हुँ बतास झाइँ उडी। राजाले भेटन्ज्या भणी हाल्या मनका कुरा, भाबिनीलाई लाग्दो पस्या तैका कुरा बुरा। भाबुनी निराश धेकी राजाले सोधिहाल्यो, लेखी त कि लेखी बाता भनेर खोदिहाल्यो। आब बोली भाबुनी आमा होर हाल्या बाली, जे हाल्लु हालिहाल्या मुइले तै बोल्ल्या है खाली। राजा सापले जिद्दु गर्यो मुइ बताइदे भणी, धर्म संकट पड्यो तैलाई के गरौँ नभणी। तेरा चेला होर हाली मुइ भाइर आउन लार्यौँ, नाइ मान्नैला ए मन सुत्या सुण बताउन लार्यौँ। तेरो चेलो ठुलो होलो बर तु गरलै, ब्या गद्दाकी इष्टमित्र तै घर भरलै। तसै बर्यातका दिन डोलीमा बसलो, बाटामा सरप आलो डोलीमाइ डसलो। ब्याका दिन सरप डसी बाटामाइ मरलो, इसोइ होरो लेखी गयो जे होलो ते होलो। भाबिनीका कुरा सुणी राजा पस्या रुन, कि लाए भाबुनी तैले मुखी इसो गुण। होर बदेल भणी बरे तन त घडबडिन पस्या, भाबिनीका घर झाई तन त झिक्क फस्या। हालिसकेका मेरा होरा केइ टाल्लु सक्दैन, पानीमाथि रूपा दिउडो कोइ बाल्लु सक्दैन। भाबुनीले सम्झाइबर राजा घर लाया, एक कुमार जन्मिथ्यो मेरा इसा दुःख पाया। आब राजा सोचन लाग्या चेला बचाउनाकी, ऋषि मुनि वैद्य डाक्टर विष पचाउनाकी। बताइहाल्यो रानीलाई लै चिन्ताको विषय, झिक्कै मान्स बोलाइराख्ला केइ हो कि तसो त। दिन गया महिना गया वर्ष पन गया, हेद्दा हेद्दाइ कुमारको लगन गद्या भया। इष्टमित्र गाउँघर खाल चुल्या न्युतो गयो, एकै थ्या दुनियाँमा वैद्य ताँलै न्युतो भयो। जब केही संकट पड्या वैद्य चाइ झान्ना, ऋषि मुनि ठुल्ठुला मान्स सपै आइ झान्ना। जब पुगी लगनकी घडी बर्यात बटेयो, बेहुलालाई डोलीमा हाली सुरक्षा खटेयो। राजा रानी धक्क धक्क चिसो भयो मन, भाबिनीका कुरा लगै आउँथ्या तन तन। ब्याको न्युतो स्वीकार्दाकी वैद्यजी आउन लाथ्या, बाटामा चौतारो आयो पटाइ टेकाउन लाथ्या। परबठे सलसल आउन पस्यो सरप, खुसीले मात्तिया जसो वैद्यकी तरफ। वैद्यजीलाई सोधिहाल्यो काँ झान्या है भणी, कुमारका ब्याको न्युतो वाइँ झान्या हौँ सुणी। तै काँ है सलसल झान्या यै बेला बखत, चौतारामा भेट भई हाम्रा छाकालाइ बखत। सरपले खुसी हुँदै बतायो वैद्यलाई, मै पन कुमारै डस्साइ झान पैर्यौँ ऐललाई। तै तसो कुमारै डस्या तसो विष बालो, तसी धम्की धेकाउन लाछै बिन्न नाक बालो। वैद्यलाई रिस पन उठी तै सरप धेकी, इत्तै है फर्काइ लाउँलो यैकी झाडी सेखी। सरपलाई था थियैन यो वैद्य हो भणी, उ पन आफ्नै फुर्ती कम थियैन सुणी। तोलाई तसो विष भया तो पिपल सुकापन, खालखाली घमण्ड गच्छै पुछड लुकापन। तो सुणन्ज्या सरपले खोपी हाल्यो रुख, हरिया पात सुकीबर कालो होइग्यो खुब। आब भण्यो सरपले तनखाइ तोलाई शक्ति भया, मैले सुकायाको रुख फर्का दया भया। वैद्य सर्प एकै ठौर होइगै जमका भेट, वैद्य लै कम्तीका नाइथ्या लगाइहाल्यो जेट। मन्त्र फुक्यो वैद्यजीले पिपल फर्क्यो काचो, सर्प पड्यो अलमलमाइ मेरो लाग्यो चानो। यो त रैछ वैद्य मान्स यैलाई माद्दु पड्यो, ख्वाप्प हाण्यो वैद्यजीलाई तो बिचारो लड्यो। वैद्यजीलाई खतम गरी आब गयो बर्याती, डोलीमा बसेली बेहुलाई बोकिराइथ्यो समेली। लुकी लुकी गयो स्याप बेहुलाका डोलीमा, फूलमाला लागि लागि खुसुक्क घोलीमा। खोपी हाल्यो बेहुलालाई डोलीमा बसेर, डोल्या मुल्या कल्लिएका कम्मर कसेर। डोली लच्की बेहुलो ढल्यो कि भयो अन्धेर, आया हुन् कि सरप राजा, राजालाई मन घोर। बर्यातिन लुकाइराइथी यो कुरा राजाले, कसैको जान्नु न सुन्नु बाजा रे गाजाले। आब पस्या वैद्यकी सोध वैद्यजीका चेला, बर्यातका निउता गैथ्या बाबा हाम्रा एक्ला। राजाले खबर गर्यो वैद्य पठा भणी, सबजना अलमल पड्या कि भ्यो इसो भणी। चार चेला त्या वैद्यजीका बाबा खोज्जु गया, बाबाज्यू त चौतारामा मर्या फेला पड्या। कभै कभै चेलानुखाइ भन्थ्या तन वैद्य, मैले मर्या मेरो खुन टीका लाउन्या हौ त। झसक्क सम्झना आइछ तन चारै चेलान, आइगया मलामी सप्पै इतिका बेलान। आब कसो गद्दु हो भणी काने खुसी पस्या, मलामी अचम्म पड्या सब एक ठौर बस्या। मलामीनलै बताइहाल्यो वैद्यज्यूकी अर्ती, तीन चेला सहमति नाइ भ्या बाबाज्यूकी अर्ती। एक चेलो सहमति गद्दो मै भण्यो मान्या हुँ, निको गट्टो जसोइ हुन्छ मै टिको लाउन्या हुँ। एक चेलाले रगतको टिको लायो चानी, तीन चेलानले नाइ लगायो तो निको नमानी। तै टिकाले तै चेलामा वैद्यजीको मन्त्र, वैद्यको वंशज रोक्यो एक चेलाले मात्र। तब बठे वैद्यजीका चार चेलाबाट एक मात्रै वैद्य भया तीन उसाइ ताँबाट। इसरी संसारमा वैद्यजीको वंश रह्यो, एक चेलाले अर्ती माण्यो आजसम्म लै रह्यो। इसी छ भावीकी लेखा राजाका चेलाकी, केही कथा कहानी हुन्थ्या बखत बेलाकी। पानी माइको रूपा दिउडो घिउ हाली बललो, भाविनीको हाल्यो होरो के गरी टललो। असौज सैनीका खेत धानका कुनिया, चित्त बुझा पापी मन दुखैका दुनियाँ। अगास उडन्या पन्छी पानी पिउन्या रैछ, जसोइ लेख्यो भाविनीले उसोइ हुन्या रैछ, जसोइ लेख्यो भाविनीले उसोइ हुन्या रैछ। भाविनीले हाल्या होरा के गरी टल्लैन शीर्षकमी निर्मला जोशी पन्तजीको रचना थ्यो। लेकम गाउँपालिका 2 कैनोडा दार्चुलाको जरमथलो, मानबिसा दार्चुला बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई यो रचना कोसेलीकीलाई।
ठन्नीका मैना सुरु भया।
ठण्डीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठण्डीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो।
देउडा साहित्य रतन गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे रामायणका अन्य पात्र भणबर पहिलो भाग रचना वीर कुम्भकर्णका विषयमा लेखिराइछ। कैकसी जवान भैछ ब्या गद्या बेलाकी, तैका थी मनमा इच्छा बलवान चेलाकी। लाल आँखा गठिलो बदन भरियो जोबन, हेद्द आइ बुवाका सँग यो धरती गगन। सुमालीले धेकिहाल्यो कुबेरको आँगनी, कैकसीको अद्द खोज्यो यै धरती मगनी। पुलस्त रिखीका चेला विश्रवा मुनिका, आश्रमतिर पुजी भण्यो यी वचन गुनिका। यी रिखी समर्थ छन मनको इच्छा दिन, झाचेली भण्याल यिनलाई केही कुणा एकछिन। रिखी थ्या ध्यानमा मगन कैकसी झाइबर, कटाक्षले हेरी बसिन् केही लाज खाइबर। के माग्ग आएकी कन्या रिखीले सोधिहाल्यो, बुढ्याउलाले माटो कोरी केही इसो भणिहाल्यो। ध्यानैले सब जाणी बक्स्या मै भण्ण सक्दिन, मेरा मनको इच्छा रिखी तक्दिय एकछिन। ऋतुदान मागन्या मनकी राक्षसकी कुमारी, मनको इच्छा पुरा होलो भणिबर विचारी। रिखीले वरदान दियो एक युगान्तकारी, धरती स्वर्ग इन्दादिलाई पछा पड्यो भारी। दुई चेला बलवान हन्ना संसारै जितन्या, दुनियाँकी सम्पत्ति लुटी राज्यमा खितन्या। रावण कुम्भकर्ण भया पहिला वरदानमा, दोस्रामा विभीषण माग्या खुब निका शानमा। तीनै भाइलो ठुला भया खुब तपस्या गरी, ब्रह्मासित वर माग्यो प्रख्यात त्रिलोकभरि। रावणले अजेय माग्यो शक्ति विभीषणले, पालो आयो कुम्भकर्ण तै वीर भीषणले। हात जोड्या ब्रह्माजीसित केही वर माग्दाकी, संसारैकी राजगद्दी शक्ति थी तक्दाकी। तैका बलको प्रभाव धेकी संसारै डरायो, बाणी बसी जिबडामा केही इसो गरायो। 6 महिनाको निन मिलौ एकै दिनको खानु, 100 राँगाको साग बनाई आजि गुफाइ झानु। तथास्तु ब्रह्माले भण्यो तीनै भाइको जोडा, कुबेर खेदी लंका कस्यो राज्य भोगको घोडा। विश्रवा रिखीकाइ चेला सौतेला दाइ थिया, लंका खोसी विमान खोस्यो अन्त भगाइदिया। जब रावण राजा भयो निन पसी सताउन, कुम्भकर्ण लागि पड्यो सिन्या ठाउँ बताउन। एक ठुलो कन्दरा खोजी ताइँ सिन्या बास थियो, देवगण देवकी इच्छा योइ वरदान खास थियो। 6 महिनामा जब बिउज्यो हजारौँ मन खन्या, खाइसक्यो कि निन्द्रा लागि आजि सिनाइ झान्या। रावणका भाइ चेला मर्या रामसित लड्डामा, राक्षस लाया रावण्याले तै सिन्या अड्डामा। बिउजाइ ल्याया कुम्भकर्ण ढोल नगाडा हाणी, धोधन्न निन्नरा टुटी ब्रह्माकी थी बाणी। बिउजी आई ददाथाइ भण्यो सीता फर्काइदिय, कुलै नाश अर्‍याल्या दादा क्याइ दुखाउँछ हिय। रावणले रिसले भण्यो, भण्यो मान्या भया, झा लडै रामसित गर कसा कसा गया। सिनाइको मतलब भया तो गुफा खाली छ, आब मैले जाणिहाल्या यो दुनियाँ जाली छ। दाइले त रिस माण्यो भणी कुम्भकर्ण वीर, रामसित लड्डाकी गयो उच्चो राखी शिर, रामसित लड्डाकी गयो उच्चो राखी शिर। देउडा साहित्य रतन गोपाल जोशीजीको रचना।
भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, रामायणका अन्य पात्र भणबर वीर कुम्भकर्णका विषयमा लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई। रमेश भण्डारीजीको एक रचना लगै इसै तारा तारा सुणाइहालौँ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे नै झानो कोरोना बैरी नै त देउ वर्षनो शीर्षक राखबर लेखिराइछ। लागियो निच्छलो हिउन ठण्डीनका मैना, छमास गुदड्या प्यारो कठै लाडिदैन। हेद्दिन मौतारी माटी विपत्तिका साल, नै झानो कोरोना बैरी धन्य मायाजाल। नै चुना सर्कका शीत, नै पड्डी बलधार, गौंखेती रुडाका हात, माटी बाइगै हार। नै कुलो इजर खेत, नै बल्ल घरमा, पाँच मुठी माटीको भाग लै माटीका भरमा। नै रोजगारी नै खेतबारी, माटी भन्ना भन्ना, जोबन गैझान्या हो कि दिन गण्ना गण्ना। धरती रुन लागि दैव 77 साल, जिउनाकी विपत्ति पाडी कठै मायाजाल। जिउ छनै तागत छनै खण बाउसी खण्नाकी, सर्कले दिलायो धोका माटी खाइ भन्नाकी। आधा हिउन बाइझान लाग्यो छमासो फिद्दैन, क्या पडी देउसित रिस पान फिका खित्दैन। जै खेत कुलाको साथ वाँ हरियो हुन लाग्यो, जाँ थिया सर्कका भर उइ माटो रुन लाग्यो। माटीमा अशान्ति भएकी धरती फुटायो, सर्क हैलै विज्ञानले मुलासो टुटायो। पापवर्ती बड्डाले हो कि धरतीका माझ, कभै नसोचेको कुरा धेक्ना भया आज। मुसो ग्यो बेसाकी खोजी बढ्न लाग्ती भोग, मुसाइला बिल्लाका खोज मुसा छाउना लोक। इसोइ भ्यो धरती माझ माटी होइगै बोझ, ईश्वरकी फुलबाडीमा यमराजको खोज। हाम त हौँ माटीका भरा माटी खिसाउनु नै, विपत्ति पडली साइबौ कैखी रिसाउनु नै। रोग भन्ना भोगकी डर यो लै हुन्या रैछ, माटीकी अशान्ति भया धरती रुन्या रैछ। पाप धर्मको फरक नाइथि कलिका बगत, माटी हार मुक्त नर संसारै जगत। देउसर्क देउता हुन् हाम्रा भगवान सूर्य माइथि, माटीकी दशौंलाई बिन्ती भण्दिन्या कोइ नाइथि। नै सर्क माटीलाई हेद्दो, नै माटी मान्सलाई, नै भगवान साथ दिना विज्ञानका चान्सलाई। माटीकी सम्मान अद्दु, पाप हिंसा नासद्दु, देउभर भगवान भर सत्य होइ बासद्दु। गाईरोड धेकेर हो कि एक दया पलायो, ईश्वरले कोरोना नाउँमा कालबैरी बोलायो। मानौला अमृत जल पाप पखाली लैझा, अर्ती तेरी बर्ती पायो गैझा पापी गैझा। किसान शोक खेतबारीमा पानी नपड्नाले, डाक्टर शोक कोरोनाकी दबाई नबन्नाले। क्या भयो नसोच्या कुरा दुनियाँ तर्सनो, नै झानो कोरोना बैरी, नै त देउ वर्षनो, नै झानो कोरोना बैरी, नै त देउ वर्षनो। रमेश भण्डारीजीको रचना थ्यो, नै झानो कोरोना बैरी नै त देउ वर्षनो शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। र आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। सँगै बसिबर सुण्दिया साथ दिया तमरलाई चिउणाइकी बलाइ छ। अच्याल 6 बजे अनार चुप्पै रात होइन्छ, 8 बजिबर 45 मिनट पुगैयासम्म त कैयौँ मान्स त एक निन सिलगै जानान्। पैलगै तम हुक्का चिलिम सुण्नाइकीलाई रेडियो खोलिबरै बस्दिन्छ। बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी भेटला, उज्यासम्मैकीलाई नमस्कार।